नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम यतिपतिपद भृङ्गम कौशिकाब्धीश चन्द्रम शठरिपुमत शक्तम वादिसिंहार्य भक्तम कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आफ्ना आफ्ना गुरुदेवको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2082 साल असार महिना 5 गते बिहिबार, तदनुसार जुन महिनाको 19 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज अष्टमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सौभाग्य योग तैतिल, कर्ण आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। यात्राको लागि आज उत्तम राम्रो साइत उत्तर दिशा अति राम्रो साइत जुरेको दिन र पश्चिम दिशा पनि यात्राको लागि उत्तम दिन हो। र त्यस्तै दक्षिण र पूर्व दिशा साइत जुरेको छैन, तर नगई भएन भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र मनै मनले स्मरण गर्नुहोस्। सम्भव भए पहेँलो कपडा लगाएर यात्रा गर्नुहोस् र जाँदाखेरि आज दही खाएर यात्रा गर्नुहोला। कुनै पनि दिशा जाँदा दही खाने, इन्टरभ्यूमा जाँदा दही खाएर जाने, दही खाने, भगवानलाई सम्झिने, माधो सकल काम साधो, हे माधव भगवान मेरो काम सबै बनोस् भनेर सम्झेर जाने, तपाईँको काम बन्दछ। यसरी आजको दिन अति राम्रो दिव्य दिन हो। आज तिथिका देवता भगवान भोले बाबा र देवी माता आज भगवती दुर्गाको पूजाको लागि पनि राम्रो दिन हो। अष्टमी तिथि भगवती नवदुर्गा अन्तर्गत अष्टमी भनेकी महागौरी देवीलाई विशेष आराधना, सिद्धपीठको दर्शनको दिव्य दिन आज र भोले बाबा पशुपतिनाथको दर्शनको दिन र शिवालयमा भगवान भोले बाबाको पूजाको लागि दिव्य दिन। आज बिहिबार भगवान लक्ष्मी नारायणको अनन्त आनन्द आउने दिव्य बार। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आजका यी दिव्य मन्त्रहरू रहेका छन्। र आज सम्भव भए पहेँलो वस्त्र धारण गरेर गरिएका काम पहेँलो, अलिअलि पहेँलो, पहेँलामा धेरै प्रकारका पहेँला मध्ये कुनै पनि लगाउन सक्नुहुनेछ र रातो पनि प्लस धारण गर्न सकिने दिन हो आजको लागि। र आजको दिन अत्यन्त राम्रो दिन, भलभल अष्टमी तिथि, देवपाटन त्रिशूल यात्रा र अहिले आजसम्म पञ्चक आज पनि परिरहेको छ। पञ्चक भोलि समाप्त हुनेछ। भोलिको दिन पञ्चक समाप्त हुने, भोलि बेलुका 7:13 भोलि पञ्चक समाप्त हुनेछ। र अन्य विशेष महत्त्वपूर्ण जानकारीहरू पनि यहाँहरूलाई जानकारी गराइहालौँ। अन्नप्राशन गराउनको लागि यो महिनामा 13 गते बृहस्पति अस्त भए पनि कुनै आपत्ति छैन, अन्नप्राशन गराउनुहोला। दोकान खोल्ने साइत 17 र 27 र 28 गते, सवारी साधनहरू किन्ने साइतहरू 9 गते, 13 गते, 16 गते, 18, 23, 27 गते राम्रो दिन छ। सर्वार्थ सिद्धि योग भएको दिन भोलि रहेको छ 6 गते। कुनै पनि काम गर्दा सर्वार्थ सिद्धि योगमा गर्नुहोस्, काम सबै बन्ने, सबै काम बन्ने हुनाले सर्वार्थ सिद्धि योग 6 गते, 9 गते, 12 गते, 13, 21, 23 र 28 गते रहेको छ सर्वार्थ सिद्धि योग, अत्यन्त दिव्य दिन। स्मार्तहरूको लागि योगिनी एकादशी व्रत रहेको छ 7 गते शनिबारको दिन। 8 गते आइतबारको दिन वैष्णवहरूको लागि योगिनी एकादशी व्रत रहेको छ। र आजको लागि विभिन्न रूपमा कतै कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जाने तयारी गर्नु भएको छ भने यस्तो अवस्थामा यहाँहरूले राम्रो बारबेलाहरू, राम्रो साहित्यहरू शुभ बेला पारेर काम गर्नुभयो भने अझै काम सफल हुन्छ। यसको लागि यहाँहरूले सर्वप्रथम राहुकाल हो 1:30 बजेबाट प्रारम्भ भएर 3 बजेसम्म राहुकाल रहनेछ। यो समयमा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। बार बेलामा राम्रै बेला आए पनि नगर्नुहोला। अब आउनुहोस् आजको लागि बार बेला।
बिहान 5:08 देखि 6:52 शुभ बेला, 6:53 देखि 8:36 रोग बेला, 8:37 देखि 10:21 उद्वेग बेला, 10:22 देखि 12:05 चर बेला, 12:06 देखि 1:49 लाभ बेला, 1:50 देखि 3:33 अमृत बेला, 3:34 देखि 5:17 काल बेला, 5:18 देखि 7:02 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरू कतै जान लाग्नु भएको छ भने तपाईहरूले यिनको दर्शन गरेर यात्रा गर्नुभयो भने अथवा नयाँ काम गर्नुभयो भने त्यो काम सफल हुन्छ। के के को दर्शन गर्ने? सर्वप्रथम सौभाग्यवती नारी देखिनु, ब्राह्मणको दर्शन गर्नु, मातापिताको दर्शन, कन्याको दर्शन, सूर्यको दर्शन, सेतो फुलको दर्शन, बलिरहेको डन्न बलेको आगाको दर्शन र चन्दनको दर्शन अत्यन्त शुभकारी हुन्छ, कार्यसिद्धिदायक हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु, समस्या र मेहनतबाट पछि नहट्नुहोस्। समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँको लागि फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
वृष राशि,
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईँले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ, मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला, अवसर जुट्दै जाने यस ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय बन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
मिथुन राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने, नयाँ नयाँ अवसरले तपाईँलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईँको मेहनतले गर्दा तपाईँ आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईँको देखिएको छ। आज तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईँको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क तपाईँको आज 3।
कर्कट राशि,
आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला।
काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः, शुभ अङ्क तपाईँको 3।
सिंह राशि,
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईँले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईँलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईँलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईँलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः। शुभ अङ्क तपाईँको लागि आज 6।
कन्या राशि,
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा अझ सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नृसिंह, शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय।
तुला राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने, लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ, शुभ देवता भगवान श्री विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
वृश्चिक राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्। रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 3।
धनु राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
मकर राशि,
तपाईँको पुरुषार्थले आज तपाईँलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ। तपाईँको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईँको लागि अति राम्रो दिन हो। अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईँलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईँको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईँले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईँको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्याम देवाय नमः।
कुम्भ राशि,
तपाईँको मेहनतले आजको दिन तपाईँलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईँलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईँको निकास पाउनेछ। तपाईँको लक्ष्य अनुसार समयमै तपाईँलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह स्थितिले देखाइरहेको छ। पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि विशेष समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मीन राशि,
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईँलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईँलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईँलाई देश विदेशका काम भन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द वर्षिने खालको समय हो। समय उत्तम रहेको छ। तपाईँलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईँलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईँलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईँको पूर्ण सफल हुनेछ। हवस् त, यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 6 गते शुक्रबारको दिन, भोलि नवमी तिथि र दशमी तिथि, भोलि एकै दिन दुईटा तिथिहरू रहन गएका छन् र भोलि सर्वार्थ सिद्धि योग पनि पर्न गएको छ। हवस् त, यहाँहरू सबैको मङ्गल होस्, जय होस्। विभिन्न पूजन सामग्रीहरू, रत्नहरू राम्रा राम्रा मालाहरू, यन्त्रहरू, सम्पूर्ण घरमा चाहिने सप्ताह भागवत पुराणका सम्पूर्ण सामग्रीहरूको लागि चिना हेर्न, चिना लेख्न, वास्तु सम्बन्धी विभिन्न परामर्शको लागि यहाँहरूले सम्झनै पर्ने स्थान हो। यो हो ज्योतिष्पथ, चितवन नारायणगढ बालकुमारी कलेज रोड लाइन्स चोकबाट भित्र रहेको छ। सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। मेरो फोन नम्बर हो 9845082183। हवस् त सदा मङ्गल होस्। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।